रोहित पौडेलको काँधमा लिग–२ को ठूलो जिम्मेवारी। नेदरल्यान्ड्स सिरिजका लागि घोषित नेपालको टोलीमा को को परे, कस्तो बन्यो टिम? आगामी जुलाई महिनामा नेदरल्यान्ड्सको भूमिमा आयोजना हुन गइरहेको आइसिसी पुरुष क्रिकेट विश्वकप लिग–२ अन्तर्गतको महत्त्वपूर्ण त्रिकोणात्मक सिरिजका लागि नेपाल क्रिकेट सङ्घ क्यानले 15 सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टोलीको औपचारिक घोषणा गरिसकेको छ। विश्वकप छनौटको यात्रालाई थप बलियो बनाउने र अङ्क तालिकामा आफ्नो स्थानलाई थप मजबुत पार्दै शीर्ष चारभित्र सुरक्षित गर्ने लक्ष्यसहित क्यानले कप्तान रोहित पौडेलको नेतृत्वमा निकै सन्तुलित र अनुभवी टोली सार्वजनिक गरेको हो। यसपटकको टोली छनौट प्रक्रियामा पछिल्लो समय घरेलु मैदानमा अमेरिका र स्कटल्यान्ड विरुद्ध उत्कृष्ट लयमा देखिएका खेलाडीहरूलाई नै निरन्तरता दिइएको छ। छनौट समितिले खेलाडीहरूको हालको फर्म, फिटनेस र नेदरल्यान्डसँगको पिचमा मिल्दो प्रदर्शनलाई आधार बनाएर यो टोली चयन गरेको छ। नेपालका लागि यो सिरिज निकै चुनौतीपूर्ण र do or die, गर या मरको अवस्थामा रहेको छ। हाल 28 खेल खेलेर 24 अङ्क मात्र जोड्न सकेको नेपाल अङ्क तालिकाको पाँचौँ स्थानमा सीमित छ। विश्वकपको ग्लोबल छनौटमा सिधै स्थान बनाउनका लागि अबको प्रत्येक खेलहरू नेपालका लागि उत्तिकै महत्त्वपूर्ण र निर्णायक छन्। तालिकाको तेस्रो स्थानमा रहेको नेदरल्यान्ड्स 32 अङ्कका साथ निकै बलियो स्थितिमा छ भने सातौँ स्थानमा रहेको नामिबिया 22 अङ्क बटुल्दै नेपाललाई पछ्याइरहेको छ। त्यसैले नेदरल्यान्ड्स र नामिबिया विरुद्धको खेलले नै नेपालको विश्वकप यात्राको भविष्य निर्धारण गर्नेछ। नेपाली टोलीको रणनीतिक तयारीलाई निकै गम्भीरताका साथ अगाडि बढाइएको छ। मुख्य प्रतियोगिता अघि नेपाली खेलाडीहरूले युके भ्रमणका क्रममा विशेष प्रशिक्षण सत्रमा सहभागिता जनाउनेछन्। त्यस्तै नेदरल्यान्ड्सको मैदान, त्यहाँको हावापानी र पिचको व्यवहारसँग खेलाडीहरूलाई अभ्यस्त गराउनका लागि क्यानले थप अभ्यास खेलको आयोजना गरेको छ। नेपालले जुलाई 13 र 15मा जर्सीसँग दुईवटा महत्त्वपूर्ण अभ्यास खेलहरू खेल्नेछ। यी अभ्यास खेलहरूले खेलाडीहरूको आत्मविश्वास बढाउनुका साथै टोलीको कमजोरी सच्याउँदै लय समात्न मद्दत पुर्याउने विश्वास गरिएको छ। घोषित 15 सदस्यीय टोलीको कप्तानी एक दिवसीय टोलीका कप्तान रोहित पौडेलले गर्नेछन् भने उपकप्तानको महत्त्वपूर्ण जिम्मेवारी टाइगर दिपेन्द्र सिंह एरीको काँधमा छ, अर्थात् उनले सम्हाल्नेछन्। टोलीमा अनुभवी स्पिनर सन्दीप लामिछाने, विस्फोटक ब्याटर कुशल भुर्तेल, भरपर्दा wicket keeper batter Asif Sheikh, Ishan Pandey, Arif Sheikh, allrounder Gulshan Jha, pace बलिङका हतियारहरू करण केसी र सोमपाल कामी पनि समावेश छन्। यसका अतिरिक्त नन्दन यादव, स्पिनर ललित राजवंशी, भीम सार्की, युवा प्रतिभा अर्जुन कुमाल र विनोद भण्डारी पनि टोलीका मुख्य सदस्यका रूपमा रहेका छन्। टोलीको सुरक्षा र भविष्यलाई ध्यानमा राख्दै क्यानले रिजर्भ खेलाडीका रूपमा सन्दीप जोरा, साहब आलम, हेमन्त धामी, आकाश चन्द र युवराज खत्रीलाई छनौट गरेको छ। रोहित पौडेलको काँधमा रहेको यो ठूलो जिम्मेवारी र टोलीमा समेटिएका युवा तथा अनुभवी खेलाडीहरूको विशेष मिश्रणले नेदरल्यान्ड्सको मैदानमा नेपालले कस्तो प्रदर्शन गर्ला भन्ने कुराले नै आगामी दिनमा नेपाली क्रिकेटको दिशा तय गर्नेछ। विश्वकपको सपना जीवितै राख्न र अङ्क तालिकामा सुधार गर्न नेपाली टोली अब पूर्ण आत्मविश्वास र ठोस रणनीतिका साथ अगाडि बढ्ने तयारीमा छ। नेपाली क्रिकेट समर्थकहरूको आशा र भरोसाको केन्द्र बनेको रोहित पौडेल नेतृत्वको यो टोलीको प्रदर्शनप्रति यति बेला महत्त्वपूर्ण सम्पूर्ण क्रिकेट जगतको नजर अडिएको छ। समर्थकहरू आशावादी छन् कि यो टोलीले नेदरल्यान्ड्समा आफ्नो उत्कृष्ट क्षमता प्रदर्शन गर्दै विश्वकपको यात्रालाई अझ सुनिश्चित गर्नेछ।